छ। अब अरू पनि आउन सक्छ। अब आमाको धाममा आज खाँडादेवी आमाको धाममा आएको छु होइन। अब आमाले अब म त खासै केही पनि माग्दिनँ, उहाँले नै दिनुहुन्छ सबै होइन। उहाँले दिनुहुन्छ त किन माग्नु पर्यो होइन। कहाँ के गर्नुहुन्छ उहाँकै खटनले हिँड्ने हो होइन। आज यहाँ आएको छु भने अब भोलि न फेरि अन्तै पुऱ्याउँछन् होइन, पर्सि अन्तै पुऱ्याउँछन् कि होइन, अब त्यो भन्न सकिँदैन।
भनेपछि तपाईँको अब बाँकी यात्राको सफलताको शुभकामना।
हजुर
तपाईँ एकदम धार्मिक र एकदम दयालु हुनुहुँदैछ। भक्तजनहरूलाई खुसी पार्नु नै तपाईँको मेन उद्देश्य। फाइदा घाटा भन्ने कुरो छँदैछ, कहीँ के होला कहीँ कसो होला होइन, तर भक्तजनहरूलाई बुढाबुढी बाआमाहरूलाई खुसी पार्नु नै तपाईँको उद्देश्य हो।
हजुर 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 हजुर
तपाईँको महान विचारलाई उच्च सम्मान गर्दै तपाईँसँग बिदा चाहन्छु। हस् त नमस्कार।
नमस्कार।
हस् नमस्ते। यहाँ पछि तपाईँको यात्रा, यहाँको तपाईँको धाम, मन्दिर, मठ मन्दिर यहाँ पछि कहाँको छ?
यहीँपछि मेरो अब 21 गतेलाई फेरि यिनै छ तपाईँको, अनि 27-28 गतेलाई फेरि मेरो कालिन्चोकी सैलुङ छ, त्यसपछि हलेसी छ।
हजुर,
अब मेरो चार धामको यात्रा सुरु भएको छ होइन, बुकिङ गरिरहेको छु। अब चार धाम हुन्छ होला वैशाखमा चाहिँ नि।
भनेपछि तपाईँले कुनै पनि नेपालको मठ मन्दिर घुम्दाखेरि तपाईँले सम्पर्क गर्दा हुन्छ।
हुन्छ हुन्छ, मलाई सम्पर्क गर्दा हुन्छ,
भनेपछि तपाईँ कर लाएर यहाँ जाउँ उहाँ जाउँ भन्नुहुन्न, तपाईँलाई चाहिँ भगवान्ले नै तपाईँले आफ्नो चाहिँ भक्तजनहरू जुराइदिनुहुन्छ, त्यही हो।
जुराइदिनुहुन्छ। उहाँकै कृपाले उहाँले नै जुराएर मैले ल्याउने हो, यो मेरो कर बलले हुँदैन। किनभने यहाँसम्म आउनु भनेकै उहाँकै कृपाले जुराएर आउने हो। मैले बल जबरजस्ती गरेर मैले ल्याउँछु भनेर मैले कुनै हालतमा पनि सक्दिनँ। जति गर्नुहुन्छ उहाँले, भोलेनाथले, उहाँ मेरो दक्षिणकाली आमाले, सेतीदेवी आमाले गर्नुहुन्छ। मलाई चाहिँ उहाँप्रति साह्रै विश्वास छ। अरूले भगवान् छ छैन भन्छन्, कुनै मलाई त्यो थाहा भएन, भगवान् हुनुहुन्छ। म त भगवान्प्रति यति विश्वास गर्छु, यति विश्वास गर्छु, मलाई आज यहाँसम्म मलाई मेरै भोलेनाथले पुऱ्याइदिनु भएको हो होइन। म औधी विश्वास गर्छु है भगवान्लाई चाहिँ नि।
यो काम गरेर कति वर्ष भयो?
मैले अब पहिला म घुमेँ, आफैले घुमेँ, मलाई अब सपनामा देखाएको अनुसार मैले सबैतिर डुली हिँडी सबै ठाउँमा गरेँ। अनि त्यसपछि मलाई नै आदेश आयो, अब तिमी पनि यही काम गर, यही काम गरेर मेरो मठसम्म मेरा भक्तजन ल्याइदे भन्नुभयो। अनि मैले गर्न थालेको, म घुमेको चाहिँ नि 20 वर्ष भयो। अनि अहिले ल्याउन थालेको चाहिँ नि मैले 12 वर्ष भयो, 12-13 वर्ष भयो।
भनेपछि तपाईँलाई यो घाटा नाफासँग केही सम्बन्ध छैन।
मलाई केही सम्बन्ध छैन।
भक्तजन खुसी भए तपाईँ यसमै खुसी होइन त?
भक्तजन खुसी भए म त्यसै खुसी, मलाई घाटा भए पनि ठिकै, नाफा भए पनि ठिकै। म भनिहालेँ नि, मलाई उहाँले जे दिनुहुन्छ मलाई त्यही नै सन्तोष छ। मलाई उहाँले अलिकति बढी उ गरेर दिनुहुन्छ भने पनि ठिकै छ, मलाई ठिकै आमाले दिनुभयो भने म समातेर लिने हो। अब घाटा भयो भने अब आमाले अब मलाई आज यस्तोसम्म पारिदिनु भयो, अहिले घाटा भने अर्कोचोटि त मलाई अलिकति उ गरिदिइहाल्नुहुन्छ नि भन्ने मलाई उ लाग्छ होइन। मलाई यो घाटा फाइदा भन्ने सम्बन्धी कुनै छैन। मलाई आउने भक्तजन हाँसी खुसी गरेर रमाइलो गरेर खानपिन रमाइलो गरेर जानुभयो, कसैलाई कतै बिरामी सिरामी भएन भने त्यही खुसी लाग्छ मलाई। यो घाटा र फाइदा त्यो हो होइन। अब फाइदा भनेको अब काम गरेर हिँड्दाखेरि कहिले फाइदा कहिले घाटा चाहिँ भइरहन्छ। अब उहाँ पनि यो फाइदा र घाटा पनि उहाँले नै बेहोर्ने हो के। कति दिन मन छ मलाई उहाँले नै दिनुहुन्छ, कति चाहिँ नि घाटा लगाउनुहुन्छ उहाँले नै लगाउनुहुन्छ। अब इन्डियाहरू पनि लैजान्छु, चार धाम तिन धाम होइन, अब तपाईँको अमरनाथ, अब सबैतिर नेपाल इन्डिया सबै नै लाने गर्छु।
अनि एउटा मैले एउटा सुनेको, तपाईँ यो उहाँहरूसँग लिएको केही पैसा रकमबाट अनि केही अनाथालय, केही वृद्ध आश्रमतिर केही सहयोग गर्नुहुन्छ भन्ने सुनेको थिएँ, के साँचो हो यो?
गर्छु। म भाठा आउने भक्तजनहरूले चाहिँ नि के ढुक्क हुनु भने मैले अब हजुरहरूसँग अब 1200 लिनु छ भने 100 बढी थपेर 1300 लिन्छु होइन। 1300 लिएकोमा तपाईँहरू 30 जना हुन्छ भने 3000 बढी पैसा मलाई आउँछ। अनि त्यो पैसा बढी आएको पैसा मैले अब काहीँ आश्रमहरूमा बुवा आमाहरू हुनुहुन्छ, काहीँ बालबच्चाहरू हुनुहुन्छ होइन, आश्रमहरूमा अलिअलि अब आफूले मैले आएको फाइदा म आफै मात्र लिन्न, फाइदा भनेर म आफू मात्र लिन्न, मलाई आदेश दिएका हुन्छन् तिमी हर ठाउँमा मैले यसरी दिएपछि तिमीले पनि एउटा काम गर्नु कर्म गर्नुपर्छ भनेर मलाई भोलेनाथले भन्नुभएको छ। म आश्रमहरूमा चाहिँ नि आफूले सकेको, आफू त्यहाँबाट बचेको होइन, कति बच्छ त्यो चाहिँ नि मैले आश्रमहरूमा यसो दिने गरेको छु अलिअलि। अब धेरै त मैले सहयोग गर्न सकेको छैन होइन। मैले आमासँग के भनेको छु भने भगवान् आमा मलाई अब अहिले यतिसम्म गरेको छु, मैले योभन्दा बढी गर्न पाऊँ भन्ने मैले आमासँग प्रार्थना गरेको छु। अब उहाँहरूले अहिलेसम्म भनेका कुराहरू सब पुऱ्याइदिनु भएको छ, यो कुरा पनि पुऱ्याइदिनुहुन्छ होला।
अनि तपाईँ भक्तजनहरूलाई म यहाँ जाउँ उहाँ जाउँ भन्ने कर लाउनुहुन्छ कि त सो इच्छाले तपाईँले फलाना ठाउँ लगिदियो भनेर खुसी भएर आउनुहुन्छ?
होइन होइन होइन, म त्यस्तो कर लाउँदिनँ। कर त मलाई भगवान्ले कर लाएरै ल्याऊ, मेरो धाममा लिएर आऊ, ल्याउँदा हुन्छ भन्नुभएको छ। तैपनि म एक दुईचोटि सोध्छु उहाँहरूलाई, यस्तो ठाउँमा जान लाग्छ, जानुहुन्छ हजुरहरू भन्यो भने उहाँहरूलाई इच्छा पऱ्यो भने ल ल जाने भन्नुहुन्छ भने म ओके गरेर ल्याउने हो, जानै पर्छ जानै पर्छ भनेर म त्यसरी चाहिँ नि म ल्याउँदिनँ।
अब उहाँहरूले अब दुई चारजना ग्रुप ग्रुप मिल्नुहुन्छ, ल हामीलाई फलाना ठाउँमा यसरी लगिदिए, ढिस्काने ठाउँमा यसरी लगिदिए भन्नुहुन्छ, अनि म ग्रुप बनाएर ल्याउने हो।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
अनि आज तपाईँले कहाँ लिएर आउनुभयो मान्छेहरू?
मैले आज खाडादेवी
खाडादेवी कुन जिल्लामा पर्छ यो?
रामेछाप जिल्लामा बस्छ।
रामेछाप।
हजुर।
तपाईँले यो काम गर्दाखेरि तपाईँलाई कस्तो खुसी लागेको छ?
ए मलाई एकदम आनन्द आउँछ यो काम गर्दाखेरि, भक्तजनलाई आमाहरूको धाममा भोलेनाथका धामहरूमा पुऱ्याउँदाखेरि मलाई यति आनन्द आउँछ कि होइन, म आफै कल्पनै गर्न सक्दिनँ कि। म घरमा बस्नुभन्दा यस्तै भक्तजनहरूलाई आमाहरूको धाममा ल्याउन पाएँ भने यति खुसी लाग्छ। अब मैले यो काम गरेको पनि धेरै भइसक्यो, थुप्रै 20 वर्ष जस्तो भइसक्यो।
हजुर।
अब ल्याउँदैछु, गर्दैछु होइन, अब गर्दै नै जाँदैछु, जान्छु बाँचुन्जेल होइन।
अनि तपाईँ यो आफ्नो धर्मको लागि केही होस्, बुढाबुढीले मठ मन्दिर लानको लागि गर्नुहुन्छ कि आफ्नो कमाइको लागि गर्नुहुन्छ?
ए त्यस्तो होइन, त्यस्तो होइन। अब कमाइको लागि भन्दा पनि अब मलाई मेरो भोलेनाथले अब तिमी पनि एउटा बाटो रोज भन्नुभयो, त्यही भएर मैले मेरा धामसँग मेरा भक्तजनलाई ल्याइदेऊ, तिमीलाई नि पुण्यफल प्राप्ति हुन्छ, मेरा भक्तजनलाई पनि पुण्यफल प्राप्ति हुन्छ भन्नुभएको भएर मैले उहाँको आदेश अनुसारले मैले यो काम गरेको हो। मलाई पैसाको लागि भक्तजनहरूलाई डुलाएर लिएर हिँड्न पर्ने आवश्यकता छैन। मलाई मेरो भोलेनाथले मलाई चाहिँ नि पुग्ने दिनुभएको छ होइन। यो चाहिँ नि मेरो एउटा के भने उहाँको आदेश पनि हो। र त्यसमाथि अब अहिले मलाई यो बानी पनि लाग्यो, भगवान्को धाममा जाने, आमाहरूको धाममा जाने, अनि उहाँहरूले आदेश दिनुहुन्छ मेरो यस्तो धाममा लिएर यस्तो छ, यहाँ लिएर आइसकेपछि यस्तो हुन्छ भनेर भन्नुहुन्छ। अनि त्यही अनुसारले मैले मान्छेहरूलाई भन्ने हो। उहाँहरूलाई भन्दाखेरि अब ल्याउन चाहिँ नि म अब जताततै ल्याउँछु, एक ठाउँको मात्र हुँदैन।
आज कतिजना लिएर आउनुभयो?
आज अब हामी 28 जना छौँ।
अनि खाना नि आफैले खुवाउनुहुन्छ?
हजुर, खाना नि हामी आफैले खुवाउँछौँ। खाना मेरो अब किचन टोलीसहित हुन्छ। अब म बाहिरको खाना खुवाउँदिनँ, किनभने बाहिरको खाना खुवाउँदा भक्तजनहरूलाई लिएर हिँड्दाखेरि आफ्नो जिम्मा हुन्छ होइन, आफ्नै घर परिवार जस्तो गरेर जिम्मा गरेर जिम्मा बोकेर हिँड्नुपर्छ। र होटेलको खाना खुवाउँदाखेरि अब धेरै जस्तो बासी नराम्रो खानाहरू परेको भएर म आफैले नै बनाएर बनाउने दाइ हुनुहुन्छ, एउटा बाजे हुनुहुन्छ, उहाँले बनाउनुहुन्छ, त्यसै गरी म खुवाएर लिएर हिँड्छु, ताजा ताजा बिहान बेलुकै होइन, त्यसरी खुवाएर लिएर हिँड्छु।
अनि तपाईँ त इन्डियातिर पनि धेरै धामहरू लानुहुन्छ, इन्डियातिर जाँदाखेरि कतिको सहज छ, कतिको फाइदा, कतिको दुःख कस्तो हुन्छ?
लान्छु। अब
तपाईँ आफ्नो मेरो धर्मको लागि नि भन्नुभएको छ, तपाईँ अहिलेसम्म यो पुण्य काम गरेर तपाईँले केही फाइदा छ कि केही कस्तो अनुभव गर्नुभएको छ अहिलेसम्म?
फाइदा भन्नेको कुरा त्यस्तो हुँदैन कि, एउटा के हुन्छ भने मैले भगवान्सँग उहाँहरूलाई पुर्याइदिने हो, भगवान्को धामसँग।